शर्मा ओलीको प्रमुख आतिथ्यमा हामीले हाम्रो कमिटीको बैठक सम्पन्न गर्यौं। त्यो बैठकले केही फैसलाहरू गरेको छ। त्यो बैठकले गरेका फैसला यति बेला नेपाली युवा आन्दोलनको मुभमेन्ट के हुन सक्छ, अबको युवा आन्दोलनको कार्यदिशा के हुन सक्छ, अबको युवा आन्दोलनको दिशा के हुन सक्छ, अब राष्ट्रिय युवा संघ नेपालको आन्दोलनको दिशा के हुन सक्छ र अब हाम्रा कार्यभार के हुन सक्छन्, त्यो विषयमा सूक्ष्म ढङ्गले अध्ययन गर्नुपर्छ। र अब युवा आन्दोलनको स्वरूप परिवर्तन भएको छ, युवा आन्दोलनको गन्तव्य परिवर्तन भएको छ। त्यसो भएको हुनाले अब राष्ट्रिय युवा संघ नेपालले गर्नुपर्ने नयाँ खालका रणनीति, नयाँ खालका कार्यनीति, योजना तर्जुमाहरूका बारेमा हामीले छलफल गर्यौं र त्यो सबै कुरा गर्नको निम्ति पहिला हामी चाहिँ हाम्रो संगठनलाई चुस्त र दुरुस्त बनाउनु जरुरी छ। हाम्रा संगठनका नेता र कार्यकर्ता साथीहरूलाई वैचारिक ढङ्गले स्पातिलो बनाउन जरुरी छ। त्यो गर्नको निम्ति सबैभन्दा पहिला हामीले राष्ट्रिय युवा अभियान 2077 घोषणा गर्यौं। राष्ट्रिय युवा अभियान 2077 घोषणा गर्दा तीनटा सहको अभियान सुरु गर्यौं। तीनटा स, पहिलो स संगठन निर्माण र परिचालन, केन्द्रीय कमिटी निर्माण गर्यौं र केन्द्रीय कमिटीका सबै निकायहरू निर्माण गर्छौं, प्रदेश कमिटीहरू निर्माण गर्छौं र प्रदेश कमिटीका सबै निकायहरू र विभागहरू निर्माण गर्छौं, जिल्ला कमिटी निर्माण गर्छौं र जिल्ला कमिटीका सबै विभाग र निकायहरू निर्माण गर्छौं र सबै स्थानीय तह कमिटीहरू निर्माण गर्छौं, सबै वार्ड कमिटीहरू निर्माण गर्छौं, टोल कमिटीहरूसँग हामी निर्माण गर्छौं र ती युवा संघमा आबद्ध भएका साथीहरूलाई राष्ट्रिय युवा संघ नेपालले एउटा समृद्ध नेपाल र सुर्की नेपालीको नारालाई साकार पार्न हामीले त्यो युवाहरूलाई परिचालन गर्छौं। दोस्रो छ अब समृद्धिमा युवा, अब हामीले हाम्रा कमिटी फगत राजनीति गर्नको निम्ति, केवल आन्दोलन गर्नको निम्ति, चक्काजाम गर्नको निम्ति, मसाल जुलुस बाल्नको निम्ति या नेताको गुणगान गाउनको निम्ति या नेताको चाकरी चापलुसी गर्नको निम्ति मात्र होइन। अब युवा संघका नेतृत्व, युवा संघका कमिटी अब उत्पादनसँग जोडिन जरुरी छ। हरेक कमिटी एउटा उत्पादन, हरेक कमिटी एउटा सहकारी, हरेक कमिटीमा आबद्ध भएको नेता अब उत्पादनमा जोडिनुपर्छ। अब राष्ट्रिय युवा संघ नेपालमा आबद्ध हुँदै गर्दा तपाईँको पेसा के हो भन्दा, तपाईँको व्यवसाय के हो भन्दा, तपाईँको आम्दानीको स्रोत के हो भन्दा त्यो देखाउन सक्ने, त्यो पब्लिक अडिट हुन सक्ने खालको नेतृत्व निर्माण गर्ने कुरामा अब राष्ट्रिय युवा संघ नेपाल जानुपर्छ भनेर हामीले आर्थिक समृद्धिमा अब युवा भनेर चाहिँ हामीले यो अभियान सुरुवात गर्यौं। तेस्रो छ सचेतना अभियान। त्यो सचेतना अभियान भनेको के हो भने अघि पूर्व वक्ता हाम्रो संगठनका इन्चार्जले पनि भन्नुभयो, सचेत जनतालाई सचेत पार्न जरुरी छ। अहिले केही नेपालका सोकर बुद्धिजीवी, केही माफिया कानुन व्यवसायी, केही व्यापारी, केही पत्रकार, केही मिसन पत्रकारितामा लागेका पत्रकारका मान्छेहरूले चाहिँ यो सरकारले राम्रो गरेको कामको जनताको बीचमा सूचना सम्प्रेषण गर्न कन्जुसाइ गरिरहेको छ। हाम्रै पार्टीको नेता बन्ने, हाम्रै पार्टीका उच्च तहमा नेतृत्वमा बस्ने, तर सरकार र सरकारको नेतृत्व गरेको आदरणीय पार्टी अध्यक्षले गरेको कामको चाहिँ जनतामा सही सूचना दिन नचाहने। त्यसो हुँदा हामीले अब जनतालाई सही सूचना दिने अधिकार पनि हाम्रो हो। त्यो राष्ट्रिय युवा संघ नेपालले त्यो अभियान गर्नुपर्छ र सचेतना अभियान फैलाउनुपर्छ। त्यो सचेतना अभियान फैलाउनु निम्ति पहिला हामी साङ्गठनिक ढङ्गले बलियो हुनु जरुरी छ र वैचारिक ढङ्गले पनि स्थापित हुनु जरुरी छ। त्यसो भएको हुनाले मात्र हामीले चाहिँ हाम्रा तल जनतालाई, हाम्रा कार्यकर्ताहरूलाई सही सूचना सम्प्रेषण गर्न सक्छौँ र जनताको बीचमा सही कुरा लैजाने कुरामा हामीले अब भूमिका निर्वाह गर्नुपर्छ भनेर हामीले चाहिँ सचेतना अभियान सुरु गर्यौँ। र सचेतना अभियान सुरु गर्ने सन्दर्भमै हामीले साइबर सेना ब्युरो गठन गर्यौँ। मिडियाका मान्छेहरूले, केही हाम्रै पार्टीका नेताहरूले, केही काङ्ग्रेसका नेताहरूले उनीहरूले हामीलाई साइबर सेलको रूपमा अङ्कित गरिरहेका छन्। होइन, साइबर सेल त उनीहरू साइबर सेनाको डर, साइबर सेनाले उनीहरूका सही हकिकत, साइबर सेनाले उनीहरूका व्यक्तिगत कुराहरू, उनीहरू कुन ठाउँबाट तलब खान्छन्, कहाँ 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 राजदूतावासमा छिर्छन्, कहाँ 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 विदेशी एजेन्टहरूसँग उनीहरू बस्छन्, नेपालका माफियाहरूसँग को कोसँग उनीहरूको साँठगाँठ छ, दलालहरूसँग के के साँठगाँठ छ, त्यो कुरा सूचना लिन सक्ने एउटा मात्र अस्त्र राष्ट्रिय युवा संघ नेपाल, राष्ट्रिय युवा संघ नेपालले निर्माण गरेको साइबर सेना ब्युरोले त्यो गर्न सक्छ र उनीहरूको भण्डाफोर गर्न सक्छ भन्ने कुराबाट तर्सित भएर उनीहरूले साइबर सेल भनिरहेका छन्। साइबर सेल भन्ने घनश्याम भूषाल, साइबर सेल भन्ने रामकुमारी झाँक्री, साइबर सेल भन्ने गगन थापा, साइबर सेल भन्ने बाबुराम भट्टराईहरू विदेशीका एजेन्ट हुन्। उनीहरू नेपाली जनताले तिरेको कर र ट्याक्सबाट तलब खाने तर विदेशीको गाना गाउने उनीहरूलाई चाहिँ अब ठेगाना लाउने अभियानमा युवा राष्ट्रिय युवा सङ्घ नेपालले आयोजना गरेको यो साइबर ब्युरोले अब यो हामी यस्ता अभियान सुरुवात गर्नेछौँ। तर साइबर सेना भन्दै गर्दा हामीलाई सुरक्षाकर्मी मित्रहरूलाई अलिकति चाहिँ अप्ठ्यारो पार्ने खालको कुराहरू गरे। हामी कम्ब्याट ड्रेस पहिनिँदैनौँ, हामी हतियार बोक्दैनौँ, हामी बख्तरबन्द गाडीमा बस्दैनौँ, हामी चाहिँ कुनै क्याम्पमा बस्दैनौँ। राष्ट्रिय युवा संघ नेपाल नेकपा एमाले लिएको विचार जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवादबाट सुप्रशिक्षित कार्यकर्ताहरूको पङ्क्ति हो। त्यसो भएको हुनाले साइबर सेनाले अब जनतालाई दिग्भ्रमित पार्ने, जनतालाई भ्रम छर्ने, जनतालाई झुटो सन्देश सम्प्रेषण गर्ने, राष्ट्र र देशको विपक्षमा विदेशीहरूलाई चाकरी गर्ने ती नेता, ती वकिल, ती पत्रकार, ती राजनीतिक कर्मीहरू र ती बुद्धिजीवीहरूलाई ठेगाना लाउने कामको नेतृत्व राष्ट्रिय युवा संघ नेपालले गर्छ र त्यो साइबर सेनाले गर्छ। त्यसो भएको हुनाले हामीले चाहिँ सचेतना अभियानको सुरुवात गरेका छौँ र त्यो सचेतना अभियान सुरुवात गर्ने क्रममा हाम्रो सङ्गठनका उपाध्यक्षहरूलाई हामीले प्रत्येक एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा जिल्लाको उत्प्रेरक तोकेर चाहिँ हामीले पठाएका छौँ। यो जिल्लाको उत्प्रेरक सङ्गठनको उपाध्यक्ष कमरेड क्षितिज थेबेले यो जिल्ला कमिटी निर्माण गर्ने कुरामा, 8वटा स्थानीय तह कमिटीहरू निर्माण गर्ने कुरामा, 60वटा वार्ड कमिटीहरू निर्माण गर्ने क्रममा या टोल कमिटीहरू निर्माण गर्ने क्रममा तपाईँहरूलाई उत्प्रेरकको भूमिका निर्वाह गर्नुहुनेछ र तपाईँहरूले हातमा दही जमाएर बस्नुहुने छैन। त्यस्ता गद्दारहरूलाई तपाईँ यो जिल्लामा आउने प्रवेश निषेध बनाउनुहुनेछ र तपाईँहरूले साँच्चै यो मुलुकको राजनेता कमरेड केपी शर्मा ओलीले समृद्ध नेपाल र सुखी नेपालीको नारा साकार पार्न युवा सङ्घ नेपाल अब्बल दर्जामा उभिएर अग्र भूमिकामा उभिएर हामी बत्ती बिनाको सेनाको रूपमा हामी चाहिँ लाग्नेछौँ र खट्नेछौँ भन्ने कुरा तपाईँहरूलाई लाग्न अनुरोध गर्न चाहन्छु। र यति बेला हामीले विभिन्न पार्टीहरू, विभिन्न राजनीतिक दलका युवाहरू पनि युवा सङ्घ नेपालमा गोलबद्ध गर्न जरुरी छ। बाटो बिराएर गएका नरेश शाहीले समानान्तर गतिविधि गरिरहेका छन्। भुलवश नरेश शाहीसँग लागेका, माधव नेपालसँग लागेका, प्रचण्ड खेमासँग लागेका ती युवाहरूलाई पनि साँच्चै राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, गरिब र विपन्न वर्गको पक्षमा काम गर्ने इच्छा छ भने त्यस्ता खालका युवाहरूलाई राष्ट्रिय युवा सङ्घ नेपालका उनीहरूको योग्यता, क्षमता, कार्यदक्षता, क्रियाशीलता का आधारमा हामी उचित जिम्मेवारी दिनेछौँ र तपाईँहरू पनि यो जिल्लामा पनि त्यस्ता खालका कामहरू गर्ने कुरामा तपाईँहरू लाग्नुहोस्। तपाईँहरूको यो जिल्ला कमिटी आज घोषणा हुँदैछ। तपाईँहरूको जिल्ला कमिटी के हो? केवल अध्यक्ष बन्ने पद प्राप्ति, उपाध्यक्ष बन्ने पद प्राप्ति, सचिव, सहसचिव, कोषाध्यक्ष या जिल्ला कमिटीको सदस्य बन्ने केवल पद प्राप्तिको निम्ति होइन। तपाईँले पद पाउँदै गर्दा तपाईँले एउटा चुनौतीको भारी तपाईँको शिरमा बोकिरहनु भएको छ। तपाईँ साँच्चै भन्दा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू अहिले नेकपा एमालेका नेता, अध्यक्ष, सद्य अध्यक्ष, राजनेता केपी शर्मा ओलीलाई एक्ल्याउने अभियानमा छ। त्यसो हुँदा यो मुलुकका गरिब जनता, यो मुलुकका वृद्ध भत्ता बुझ्ने बाआमा, एकल महिलाहरू, अशक्त अपाङ्ग भत्ता बुझ्ने त्यो अशक्त अपाङ्गहरू या दलित बस्तीका हरेक मान्छे भोकमरीमा परेका हरेक भोकमरी मेटाउन चाहने पक्षहरू, जसले जातीय उत्पीडन भोगिरहेका वर्षौँदेखि सदियौँदेखि जातीय उत्पीडन बसेका ती जातीय उत्पीडनको पीडा भोगिरहेका मान्छेहरू केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार र पार्टीको पक्षमा छ। अब राष्ट्रिय युवा संघ नेपालले अभियानको ज्वाला लिने कुरा, यो आन्दोलनको ज्वारबाट उठाउने कुरा तपाईँको यो जिल्ला कमिटीले पनि गरोस्। यो जिल्लाका सबै तहगत कमिटीमा तपाईँले चैत मसान्तभित्र तपाईँका सबै कमिटी निर्माण भइसकुन्। न्यूनतम 5,000, अधिकतम 10,000 नयाँ युवा सङ्घको सदस्यता दिएर हामीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा वादा गरेका छौँ, एउटा वचन दिएका छौँ। चैत मसान्तभित्र हामी मुलुकभरि 5 लाख नयाँ सदस्यता विस्तार गर्नेछौँ र ती 5 लाख सदस्य भनेका नेकपा एमालेको पक्षमा, राजनेता केपी ओलीको पक्षमा लाग्ने वर्दी बिनाको सेनाको रूपमा यो भर्ती केन्द्र खोलेका हौँ र हामीले वैशाख 1 गतेबाट अर्को खालको अभियानको सुरुवात गर्ने गरी यो जिल्लामा पनि तपाईँका सबै गतिविधिहरू त्यतै केन्द्रित हुन् र तपाईँलाई यहाँको पार्टी, यहाँको पार्टीको नेतृत्व, यहाँका पार्टीका सबै नेताहरूसँग कोर्डिनेसन गरेर तपाईँको जिल्ला कमिटी बनाउनुहोस्। त्यो कमिटीले यहाँको साँच्चै यो जिल्लाका मैले अघि नाम लिएका विभिन्न क्षेत्रका युवाहरूको अभिभावकको रूपमा, ती युवाहरूको आमा र बुवाहरूको आँखाको प्यारो नानीको रूपमा तपाईँहरूले यो युवा सङ्घ, यहाँको युवा सङ्घको नेतृत्व चयन गर्न सफल हुनुहोस् भन्दै तपाईँहरूको यो भेलाको भव्य, सभ्य र सफलताको शुभकामना सहित मेरा भनाइहरू यही बिचमा छु। धन्यवाद, अभिवादन।